स्त्रीले व्यासमा पनि बस्न हुँदैन, हैन? व्यासमा स्त्रीले बस्न हुँदैन। अब धेरैजनाले भन्छन् किन हुँदैन, सबै बसेकै छन् त भन्छन्, तर स्त्री व्यासमा चाहिँ बस्दैनन्। भागवत कथा गर्नुहुन्छ, शास्त्रहरू वर्णन गरेर सुनाउन हुन्छ, तर व्यासमा बस्न हुँदैन। व्यासमा जुन मण्डप बनाएर पूजा गरेको हुन्छ, त्यही मण्डपमाथि बसेर कथा गरिन्छ नि, त्यो व्यासमा चाहिँ स्त्रीले बस्न हुँदैन। किन हुँदैन? व्यासमा अब सबै देवी देवतालाई राखेको हुन्छ, हैन? मानौ कथा गर्दा गर्दै महिनावारी भयो भने दोष लाग्छ। अब स्टेजमा बसेर चाहिँ गर्नुहुन्छ, व्यास बेग्लै बनाएर, मण्डप बेग्लै बनाएर अनि बेग्लै स्टेज बनाएर स्टेजमा बसेर चाहिँ कथा गर्नुहुन्छ। स्त्रीले वेद पढ्नु हुँदैन, शूद्रले वेद पढ्नु हुँदैन, पतितले वेद पढ्नु हुँदैन। अशुद्ध भएर, शूद्रले भन्नाले अशुद्ध भएर वेद पढ्न हुँदैन। अब जसले वेद पढ्न हुँदैन उनीहरूले त ज्ञान प्राप्त गर्न सकेनन्, होइन त? वेद नपढेकाले वेदको ज्ञान त प्राप्त गर्न सकेनन् नि त। त्यसलाई हेरेर व्यासजी महाराजले पञ्चम वेद, पाँचौं वेद भनेको महाभारतको रचना गर्नुभयो। महाभारत चाहिँ पाँचौं वेद हो। जसले वेद पढ्नु हुँदैन उहाँहरूको लागि भनेर व्यासजी महाराजले महाभारतको रचना गर्नुभयो। अनेक शास्त्रहरूको रचना गर्नुभयो, 18 17 पुराणको रचना गर्नुभयो, हैन? 17 उपपुराणको पनि रचना गर्नुभयो, 4 उपवेदको पनि रचना गर्नुभयो, अनेक शास्त्रहरूको रचना गर्नुभयो कलियुगीय मानिसहरूलाई हेरेर। तर व्यासजीको मनमा सन्तोष भएन, मैले के गर्न सकिनँ, मबाट के त्रुटि भयो, मैले कलियुगी।